बाला चतुर्दशीका अवसरमा काठमाडौँको पाशुपत क्षेत्र लगायत देशभरका शिवालयमा पूजा गरी सतबीज छरिएको छ। हेमन्त ऋतुको मार्ग कृष्ण त्रयोदशीमा रातभर जागराम बसेर पितृका नाम प्रज्वलन गरिएको दीप चतुर्दशीका दिन नदी किनारमा सेलाएपछि सतबीज छर्ने गरिन्छ। त्रयोदशीका दिन दीप प्रज्वलन गर्दा पितृलोक झलमल्ल हुने विश्वास रहिआएको छ। चतुर्दशीका तिथि पारेर सतबीज छर्दा पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। परिवारका सदस्यको मृत्यु पछिको कर्ममा भएका भूलहरू पनि बाला चतुर्दशीका दिन सतबीज छर्नाले मोक्ष हुने धार्मिक विश्वास छ।
धान, चामल, गहुँ, मकै, उखु इत्यादि काटेर छरिन्छ। त्यो छर्दाखेरि अब यो उम्रियोस्, उम्रेको चाहिँ चराचुरुङ्गीले खाउन् र यो चराचुरुङ्गीले खायो भने यो एउटा पितृले नै खाए जस्तो हुन्छ भन्ने हिसाब किताबले यही एउटा आस्था।
सतबीजमा धान, गहुँ, जौ, मकै, चना, तिल जस्ता अन्न अनिवार्य प्रयोग गरिन्छ। सतबीजका रूपमा एक गेडा बीज छर्दा त्यति नै परिमाणमा सुन दान गरे बराबरको पुण्य मिल्ने धार्मिक विश्वास छ। पाशुपत क्षेत्रको मृगस्थलीमा भगवान शिव मृगको रूपमा रहँदा सोही स्थानमा पार्वतीले विभिन्न किसिमका अन्न छरेको र मृगरूपी भगवान शिव अन्नको घाँसमा चर्न आएका बेला पार्वतीसँग भेट भएको शास्त्रीय मान्यता अनुसार सतबीज छर्ने गरिएको हो। बाला चतुर्दशीका दिन पितृको सम्झनामा 108 शिवलिङ्ग, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। काठमाडौँ उपत्यका बाहिर पूर्वी नेपालको चतरा, बराह क्षेत्र, पर्वत जिल्लाको सेतीबेडी धाम, गुल्मी शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको क्षीरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा पनि सतबीज छर्ने गरिएको छ।